लोकबहादुर सरलाई सुझाव दिनु पर्दाखेरि उहाँले के भन्छ, राजीनामा दिनुपर्छ, किनभने चिरहरण नै भएको जस्तो फिल चाहिँ हामीलाई यो संस्थामा भएको हिसाबले एउटा पोलिटिसियन भएपछि डेफिनेटली उसले नियुक्ति गर्ने भनेकै पोलिटिसियनहरू नै उसले देख्छ सबभन्दा पहिला, किनभने मात्र राख्न सक्दैन होइन, कतिपय मान्छेहरू अवसरवादी पनि भएर निस्कियो। अहिले
हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ। नेपाल स्काउट युवा तथा बालबालिकाको लागि खोलिएको संस्था। तर अहिले नेपाल स्काउटलाई के आरोप छ भने युवाको संस्थाले युवालाई समेट्न सकेको छैन। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता राजु थापा, पञ्चली मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। अनि हाम्रो पुरानो दर्शक हुनुहुन्छ भने अनि यदि हामीलाई केही सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्टमा केही लेखिदिनुहोला। नेपाल स्काउट नन पोलिटिकल अनि नन प्रफिट अर्गनाइजेसन। तर नेपाल स्काउटको अहिलेको व्यवस्थापनलाई आरोप के छ भने नेपाल स्काउटमा राजनीति बढी हाबी भयो भन्ने छ। गुणराज प्याकुरेलको अनसनदेखि लिएर रविन दाहालको नेतृत्व र चन्दन कौशिकको संयोजकत्व र लोकबहादुर भण्डारीको कार्यशैली, विभिन्न विषयमा हामीले आज स्काउटर पुण्य गोथेसँग कुरा गरेका छौँ। अबको क्रममा उहाँसँग गरेको कुराकानी र स्काउटर पुण्य गोथे नेपाल स्काउटको व्यवस्थापन विरुद्धको आन्दोलनको संयोजक पनि हुनुहुन्छ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकचोटि सरको परिचय फेरि दिनुपर्छ हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ पुण्यराम गोथे, म स्काउटमा अहिले सहायक राष्ट्रिय प्रशिक्षक र हाल भइरहेको नेपाल स्काउटको जातजाति विरुद्धको आन्दोलनको म चाहिँ संयोजक हो। म स्ट्रगल नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको चाहिँ संयोजक हो, सेन्ट्रल।
ओके सर, हामी यो के अरे यो विरोध समितिको कुरा चाहिँ एकछिनमा गर्छौँ सर, होइन? जस्तै यहाँको स्काउटले अथवा यहाँले यो कोभिड-19 म्यानेजमेन्टमा के के कस्ता कामहरू गरिरहनु भएको छ सर, भनिदिनुहोस् हाम्रो दर्शकलाई।
अहिले कस्तो छ भने यो जब कोरोना नेपालमा छिर्यो त्यो दिनदेखि नै हामी नेपाल स्काउट भक्तपुरबाट चाहिँ हामीले जनचेतना फैलाउनेदेखि लिएर लास व्यवस्थापन गर्ने सम्मको कार्यहरू हामीले गर्दै आएका छौँ। र यो दोस्रो जुन कोभिड आछ यसमा चाहिँ हामीले अहिले खोप केन्द्रहरूमा चाहिँ हामीले सहयोगको भूमिका चाहिँ निर्वाह गरिरहेछौँ अहिले।
जस्तै यहाँ केही भक्तपुर स्काउटको एकजना सदस्यले कोरोनाको फर्स्ट जोबाट डेथ भयो नि सर, उहाँको पनि लास बोक्नु भएको थियो। त्यो टाइममा नि भक्तपुर स्काउट निकै नै माथि हाइपमा आएको थियो सर, होइन? जस्तै यहाँले अघिल्लो लकडाउनमा चाहिँ के कस्ता कामहरू गरिरहनु भएको छ सर? अहिले चाहिँ यो काम गरिरहनु भएको छ, योभन्दा अघिल्लो लकडाउनमा सर?
अघिल्लो लकडाउनमा त्यही हो, कस्तो भने हामीले यो भक्तपुरभरिको कुना काप्चामा गएर हामीले एटलिस्ट जनचेतना फैलाउने, यो कोरोना रोग भने यस्तो हो, यसबाट बच्नको लागि अरू हामी के भन्छ जुडेर समाधान गर्छौँ भने यो कोरोना भने यस्तो रोग रहेछ, यो चाहिँ छुटेरै यसको समाधान हुनसक्छ भन्ने जनचेतना चाहिँ हामी फैलाउँदै थियौँ। र हाम्रो स्काउटबाट चाहिँ जनचेतना सँगसँगै हामीले विभिन्न तालिमहरू, यो पिपी सुट लाउनेदेखि लिएर सब व्यवस्थापन गर्ने तालिमसम्म चाहिँ हामीले जिल्लामा पदाधिकारी हुँदाखेरि हामीले गरेर आइरहेका छौँ।
जस्तो सर यहाँको त्यो प्रोग्रेसिभ कमिटी छ नि सर, त्यसको बारेमा चाहिँ भनिदिनुहोस् सर। जस्तै यहाँहरूको चाहिँ के कस्ता मागहरू रहेको छन् सर, होइन? जस्तै यहाँहरूले त्यो प्रोग्रेसिभ कमिटी बनाउनु पछाडिको रिजन चाहिँ के छ सर?
यस्तो छ, अब संस्था धेरै नै राम्रो होइन, स्काउट कस्तो भने अब एउटा स्वाभिमान बोकेको एउटा राम्रो संस्था भएको हिसाबले यो संस्थामा विगत 10 वर्ष अगाडिदेखि नै अलिकति डिस्टर्ब भइरहेको अवस्था छ र हामीले 2068 सालमै एउटा यो सङ्घर्ष समिति गठन गरेर चाहिँ एउटा आन्दोलन गऱ्यौँ र तत्कालीन व्यक्तिलाई चाहिँ हामीले राजीनामा दिन बाध्य बनायौँ। तत्पश्चात एउटा इलेक्सन होस् भनेर एउटा तदर्थ समिति गठन भएको थियो र उहाँले नसकेपछि यो एकपछि अर्को तदर्थ समिति बन्दै आएको छ र अहिलेको तदर्थ समिति चाहिँ भिन्नै खालेको, कस्तो भने उसले अहिले वान म्यान आर्मीले जसरी गर्छ नि त्यो टाइपको उसले भने जस्तो एक्लैको निर्णयले यो संस्थालाई नै एकदमै धरापमा पारेको अवस्था छ।
अझ भन्नुपर्दा आमाको चिर हरण नै भएको जस्तो फिल चाहिँ हामीलाई यो संस्थामा भएको हिसाबले अहिले पनि हामीले यो आन्दोलन सशक्त रूपमा हामीले अगाडि बढाइराखेका छौँ।
जस्तै सर, नेपाल स्काउटलाई अहिले आरोप के छ भन्दाखेरि यहाँहरूको पनि आरोप होला त्यो, जस्तै हामीले सोसियल मिडियामा, युट्युबमा अथवा अहिले त विभिन्न छ नि सर, त्यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जति पनि अहिले स्थानीय तहको संयोजकको नामहरू तोकियो नि सर, त्यसमा चाहिँ स्काउटभन्दा नन स्काउट बढी आयो सर होइन, अथवा कुनै एउटा पोलिटिकल पार्टीसँग लिङ्क भएको मान्छे बढी आयो भन्ने कुराहरू मार्केटमा छ सर। त्यो यहाँले पनि सुन्नुभयो होला नि सर, यसको विषयमा के भन्दैन सर, यहाँको भनाइ के छ यसमा?
यस्तो छ, अब जो मान्छे टाउके नै एउटा पोलिटिसियन भएपछि डेफिनेटली उसले नियुक्ति गर्ने भनेकै पोलिटिसियनहरू नै उसले देख्छ सबभन्दा पहिला, किनभने उसले आफूले भनेको मान्छे उठ भन्दाखेरि उठ्ने, बस भन्दाखेरि बस्ने खाले मान्छे राखे पो ऊ भोलिको दिनमा पनि उसले स्थायित्व पाउँछ, त्यो तवरले ऊ लागेको अवस्था छ। तर यो एकदमै बिल्कुल गलत हो, किनभने स्काउट जस्तो संस्थामा यहाँ त कस्तो भने आफूले जानेको कुरा अरूलाई सिकाउने हो, तर ठ्याक्कै उल्टो यो राजनीति जानेको छ, राजनीति सिकाउने हिसाबले नै उसले के भन्छ नियुक्ति गरेको अवस्था छ। दुःख लाग्दो कुरा कस्तो छ भने स्काउट जस्तो पवित्र ठाउँमा स्काउटिङ नभइकन अहिले राजनीतिको थलो बनेको अवस्था छ, दुःख लाग्छ हामीलाई।
जस्तै सर, यहाँकै टिमको मान्छे कतिजना पनि अथवा यहाँलाई सायद जानकारी होला नहोला होइन सर, कतिपय विरोधी पहिला विरोध समितिमा भएको मान्छेहरूको पनि नाम त्यहाँ देखियो सर अस्ति होइन, जस्तै यो विषयमा चाहिँ यहाँको के धारणा छ सर?
यस्तो छ, अब सबै मान्छेलाई हामीले समातेर राख्न सक्दैन होइन, कतिपय मान्छेहरू अवसरवादी पनि भएर निस्कियो। अहिलेको जो नेसनल हेडक्वार्टरको निर्देशक भनाउँदो पनि ऊ पनि कुनै बेला स्काउट एउटा शुद्धिकरण अथवा संस्थालाई एउटा राम्रो बाटोमा लानको लागि मर्न तयार भएको मान्छे, आमरण अनसनसम्म बसेको मान्छे, त्यस्तो मान्छे अहिले पद पायो भन्दैमा अहिले के भन्छ उसले बिर्सेको छ आफ्नो दायित्व, त्यो भन्ने हो, त्यो सोच्ने हो भने अहिले जति पनि यो स्थानीय कमिटीमा जुन नाम आयो भनेर मक्ख परेर जो बसिया छ उनीहरूलाई अब हाम्रो साथीहरू भए पनि ठिकै छ, उहाँहरूले अब कतिसम्म गर्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो लागि चाहिँ यो इलिगल हो, यो कुनै पनि हालतमा हामी यो कमिटीलाई चाहिँ मान्दैनौँ।
जस्तै सर, यो भक्तपुर स्काउटको बिल्डिङलाई पनि सर, जस्तै यो अफिसियल न्युज त होइन सर होइन, जस्तै यो भक्तपुर स्काउटको बिल्डिङलाई पनि के अरे यो काठमाडौँमा रहेको बागमती प्रदेशको सम्पर्क अफिस भनेर दिने तयारी हुँदैछ अरे सर होइन, यसको विषयमा चाहिँ यहाँ पहिला भक्तपुर जिल्ला स्काउटको एउटा पदाधिकारीको हिसाबले अथवा भक्तपुर स्काउटको एउटा स्काउटरको हिसाबले यहाँलाई के जानकारी छ कि छैन यो विषयमा?
अब यस्तो छ, यो जब प्रदेश कमिटी गठन भयो, गठन भए पश्चात जिल्ला विघटन भयो भनेर पनि सामाजिक सञ्जाल मार्फत जानकारी आयो। हामी कतिसम्म ऊ भन्ने एउटा सामाजिक सञ्जालमा के भन्छ जिल्ला विघटन गर्यो भयो भन्ने एउटा सूचना आउने बित्तिकै जिल्ला छोड्ने होइन। अझै पनि म जिल्ला जीवित छ भन्छु, किनभने म पनि एउटा पदाधिकारी हो, मलाई एउटा चिठी आउनु पर्यो तपाईँको कार्यभार सकियो भनेर, त्यो नआएको अवस्था छ। र जिल्ला खारेज भयो भनेर पब्लिस गरी पश्चात जिल्लाको श्री सम्पत्ति त्यहाँको विवरणहरू सबै बुझाउने भनेर प्रदेशको एउटा चिठी आए पश्चात यहाँको तत्कालीन पदाधिकारीले त्यसलाई कार्यान्वयनमा लाने प्रक्रिया मिलाएर के गर्नुपर्ने गर्नु भनेर तोक लगाएको अवस्था पनि देखियो। त्यो बेलादेखि नै एउटा यो जिल्लासँग सम्बन्धित एउटा पदाधिकारी मात्र नभई एउटा भनौँ न जिम्मेवार स्काउटर भएको नाताले चाहिँ यो जिल्ला भनेको हाम्रो खुन पसिनाले बनाएको बिल्डिङ हो, एउटा के भन्छ राजनीतिज्ञ नियुक्ति गरेर ल्याएको प्रदेशमा हामीले यो किन हाम्रो खुन पसिना बगेको जिल्ला सुम्पिने भनेर चाहिँ विरोध गरेको अवस्था थियो। र त्यसलाई जगेर्ना गर्ने अथवा बचाउनको लागि तालाबन्दीसम्म हामीले गरेका थियौँ र तालाबन्दी जबरजस्ती फोरेको अवस्था थियो केही दिनमै। फेरि पनि हामीले कडाका साथ फेरि तालाबन्दी गरेका थियौँ र यहाँको कार्य दिन भनौँ न एउटा प्रोग्रामहरू गर्नेदेखि लिएर आदि इत्यादिको कुरालाई मध्यनजर राखेर सिडिओ, यहाँको पुलिस प्रशासन अनि यहाँको स्थानीय स्काउटरहरूको रिक्वेस्टलाई मध्यनजर राखेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो ताला चाहिँ निकाल्नु पर्यो, अरू जिल्लामा कतै छैन यहाँ मात्र भयो भन्ने हिसाबले म चाहिँ फोर्न दिन्न, किनभने म आन्दोलनको लिडिङ गरेको हिसाबले। तर त्यस्तै पर्या हो भने यदि के भन्छ जिल्लाको सम्पत्ति सुरक्षा जिल्लाकै मान्छेले गर्छ भने मेरो भन्नु केही छैन भनेपछि उनीहरूले ताला फोरेको अवस्था छ अहिले पनि। र यो जुन प्रदेश कमिटीको कार्यालय राख्ने अथवा सम्पर्क कार्यालय राख्ने भन्ने विषयमा यो पटक पटक कुराहरू आउँदाखेरि यहाँको सम्बन्धित मान्छेलाई मैले सर के हो, म्याडम के हो यो यस्तो यस्तो आइरहेछ, यो त खुन पसिनाको हो, यो त हिस्ट्री हो हाम्रो। हामीले के भन्छ दिन रात नभनिकन काम गरेर बनाएको यो बिल्डिङ के भन्छ कुनै एउटा के भन्छ प्रदेशले लिन लागेको छ अरे। अहिले के भन्छ जिल्ला खारेज भए पनि कुनै न कुनै बेला त स्काउट सम्बन्धी अब समन्वय कार्यालय भनेर पनि राख्न सकिन्छ होला। अहिले जिल्ला खेलकुद भनेर अहिलेसम्म पनि भएको अवस्थामा स्काउट चाहिँ किन जिल्ला भोलि आउन सक्छ, त्यो बेला चाहिँ के भन्छ को लागि भए पनि हामीलाई यो बिल्डिङ चाहिन्छ, यसरी दिनु हुँदैन भनेपछि यो कुनै पनि हालतमा जाँदैन, यो दिँदैनौँ भन्ने अवस्था उहाँहरूको त्यो वचनलाई मध्यनजर राख्ने हो भने अहिलेको डेटसम्म दिएको जस्तो मलाई लाग्दैन। अहिले के भन्छ तपाईँले यो जानकारी पाएँ भन्ने हिसाबले त्यो आएको, मैले चाहिँ यो जानकारी पाएको छैन र यदि यो साँचो हो भने हामी घोर विरोध गर्छौँ। भक्तपुरवासी सम्पूर्ण स्काउटरहरू एकजुट भएर यसको चाहिँ हामी विरोध गर्छौँ।
जस्तै सर यहाँले पनि बच्चाहरूलाई पढाउनु भयो होला scout is non political organization भनेर सर होइन। जस्तै अब त अहिले स्कुल बन्द भयो कि 2 वर्ष भयो सर, कोभिडले गर्दाखेरि स्काउटिङ क्लासहरू नभएको, कुनै सर्टेन ठाउँमा भयो होला तर मासमा हेऱ्यो भने क्लासेसहरू भएको छैन सर होइन। जस्तै यहाँले 2 वर्ष अगाडिको पिरियडमा चाहिँ त्यो स्टुडेन्टहरूलाई scout is non political organization भनेर पढाउँदै हुनुहुन्थ्यो सर होइन। जस्तै 2 वर्षको भित्रमा त नेपाल स्काउटमा धेरै किसिमको राजनीति भयो सर, त्यो यहाँले पनि मान्नुपर्छ होइन सर। जस्तै अब चाहिँ यहाँहरूले बच्चालाई कसरी कन्भिन्स गर्नुहुन्छ नेपाल स्काउटमा पोलिटिक्स छैन भनेर सर?
यस्तो छ, अझै पनि हामी भन्छौँ यो स्काउट नन पोलिटिकल अर्गनाइजेसन नै हो, तर कस्तो भने नेपालको सिस्टम के छ भने यसको संरक्षक नै एउटा पोलिटिसियन हुने भयो। जस्तै प्रधानमन्त्री संरक्षक हुने होइन, खेलकुद मन्त्री स्काउटको प्रमुख हुने, त्यो भएपछि एउटा पोलिटिसियन मान्छे नै अब के भन्छ हाम्रो मेन हेड उच्च तहमा हुने भएकोले यसलाई के भन्छ पोलिटिकलको हाबी भयो भनेर चाहिँ हामीले भन्नु हुँदैन जस्तो लाग्छ। र रह्यो बच्चाहरूको कुरा, बच्चाहरूलाई चाहिँ हामीले पोलिटिक्स सिकाउने होइन, स्काउटिङको कुरा सिकाउने हो, ज्ञान गुणको कुराहरू सिकाउने हो र उनीहरूलाई सुयोग्य नागरिक तयार गर्ने हो। भोलि गएर उसले बुझ्ने बेलामा उसले कलेज लाइफमा अथवा ऊ ठुलो भएपछि उसले गर्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले यति जान्नुपर्छ कि स्काउट युनिफर्म लाएर चाहिँ पोलिटिकल कुराहरू चाहिँ हामीले कुनै पनि एक्टिभिटिजहरू देखाउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अहिले नेपाल स्काउटको के अरे यो तदर्थ समितिको संयोजक हुनुहुन्छ लोकबहादुर भण्डारी होइन सर। जस्तै यहाँ पनि एउटा कुनै टाइममा हेडक्वार्टरको एउटा टिममा बसेर काम गर्नुभएको थियो होइन सर। जस्तै यहाँले पनि काम गर्दाखेरि विभिन्न खालको अनुभव त लिनुभयो हेडक्वार्टरबाट होइन सर। स्काउटिङको अनुभव त पहिला पनि थियो, म्यानेजमेन्ट अनुभव चाहिँ यहाँले त्यहाँबाट लिनुभयो होइन सर। जस्तै यहाँले आजको डेटमा लोकबहादुर भण्डारीलाई केही सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ लोकबहादुर भण्डारीले?
यस्तो छ, कुनै समय म पनि नेसनल हेडक्वार्टरमा एज अ मेम्बरको रूपमा मैले पनि काम गर्ने मौका पाएको थिएँ। जसोतसो हामीलाई पत्रमा दिएको अनुसार हाम्रो म्याद सकियो भनेर हाम्रो बोर्ड सोर्ड फालेर हामीलाई के भन्छ हटाएर अहिले लोकबहादुर आएको छ। लोकबहादुरको नियुक्ति पत्र पनि अहिले हामीले सोसियल मिडियामा पब्लिस गरेका छौँ। उहाँलाई पनि के भन्छ 6 महिनाभित्र ऐन आएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने भनेर चाहिँ उहाँलाई नियुक्ति पत्र दिएको अवस्था छ। र के भन्छ सङ्घीयतासँग बाँझिएको ऐन नियमावली परिवर्तन गरेको अवस्था छ। उहाँले चाहेको भए 6 महिनाभित्रै चुनाव गरिसक्नुहुन्थ्यो, बाटो खुलेको थियो, तर उहाँले नगरेको अवस्था छ। सहन नसकेर उहाँकै 5जना सल्लाहकारहरू अग्रज सर म्याडमहरूले पनि राजीनामा दिएको अवस्था छ। र अहिले पनि मैले सुनेको छु उहाँ वान म्यान आर्मीको रूपमा के भन्छ त्यहाँ एक्लैले निर्णय गरेर अगाडि बढेको अवस्था छ। हामीले पाएको जानकारी अनुसार 5 जनाको कमिटीमा 2 जना त कतिपय मिटिङहरूमै उहाँहरूलाई राम्रोसँग खबरै हुँदैन अरे, गए पनि उहाँहरूलाई तेर्दै तेर्दैन अरे। र बाँकी रह्यो 3 जनामा पनि उहाँहरूको आफै आपसी मेलमिलाप ऊ छैन अरे। मैले सुनेको नेसनल स्कार्फको विरोध हामीले ठुलो गर्दाखेरि हामीले पदाधिकारीलाई नै हामीले के भन्छ सोधेका थियौँ, यो चाहिँ गलत हो, यो त विदेश जाँदाखेरि मात्र लाउने स्कार्फ, यो के गरे यो बच्चादेखि सबैले अहिले त हुँदा हुँदा के भन्छ यो विभिन्न ओकेजनमा बढाइ कार्यक्रम यताउतिमा यो के भन्छ खादा लाउने चलन छ, अहिले त नेसनल स्कार्फ लाउने भयो, यति सस्तो नेसनल स्कार्फ। हामी एउटा के भन्छ विदेशको एउटा कन्फरेन्स कुनै प्रोग्राममा ज्याम्बोरीहरूमा जाँदाखेरि कति शानले लाउने स्कार्फ, अहिले यो स्कार्फको भ्यालु लेस गर्दाखेरि भन्दाखेरि यसमा मेरो कुनै हात छैन, यो लोकबहादुर एक्लैको निर्णय हो। र निर्णय र के भन्छ हामीले यो कार्य समितिबाट निर्णय गरेर चाहिँ गरेको होइन है, यसमा चाहिँ मलाई नभन्नु भन्ने टाइपको छ। अब म लोकबहादुर सरलाई सुझाव दिनु पर्दाखेरि उहाँले के भन्छ राजीनामा दिनुपर्छ, किनभने हिजोको दिनमा हामीलाई 1 वर्षको म्यादभित्र चुनाव गर्न सकेन भनेर आसेपासे लगाएर के भन्छ हाम्रो बोर्ड फाल्नेदेखि लिएर सबै, अझ मैले नामै तोकेर भन्नुपर्दा रामप्रसाद भट्टराई, सुदर्शन बजगाई, यो दुईजनाले भोट फालेको भनेर हामीलाई के भन्छ नेसनल हेडक्वार्टरमा तत्कालीन केशव बोहराले जानकारी दिएको थियो। त्यो बेला हामीले पुलिसमा पनि रिपोर्ट दिएका थियौँ। यसरी के भन्छ म्याद सक्यो भनेर भोट फाल्ने मान्छे अहिले के भन्छ निर्देशकको पदमा बसेर काम गरिरहेको अवस्था छ। हामीलाई लाजमर्दो कुरा हो त्यो है, उहाँले सोच्नुपर्ने कुरा हो। अहिले त के भन्छ उहाँले नै नियुक्ति दिएर अहिले के भन्छ यो स्थानीय निकायहरू के भन्छ स्थानीय कमिटीहरू गठन गरेको अवस्था छ। निर्देशक आफैले सिग्नेचर गरेर सोच्नुपर्ने कुरा हो है। त्यही भएर म उहाँलाई के सुझाव दिन्छु भने तत्कालै राजीनामा दिनुहोस्, एउटा चुनावको कमिटी बन्छ, चुनाव टाइममा हुन्छ र यो संस्थाले निकास पाउँछ, तब मात्र हाम्रो आत्माले सन्तुष्टि दिन्छ। होइन भने यो संस्था बिग्रेको हामी तुलु तुलु हेर्न सक्दैनौँ, किनभने यो संस्थामा हाम्रो लाइफ गएको छ, जीवन बिताएका छौँ हामी लगाएर। हामीभन्दा पनि अग्रजहरूलाई ठुलो चिन्ता छ। मान्छे बुढो भए पनि मन त के भन्छ स्काउटमै छ उहाँहरूको पनि, उहाँहरूलाई धेरै पीडा छ। त्यो पीडाहरू हामीलाई दिनका दिन फोन गरेर सुनाउनुहुन्छ। उहाँहरूको त्यो पीडालाई पनि बुझ्ने यदि हो भने चाहिँ उहाँहरूले निकास दिनको लागि चाहिँ उहाँले राजीनामा दिएर चुनावको एउटा कमिटी गठन हुन्छ, त्यो कमिटीले चुनाव गर्छ, सिद्धिको। भोलि बरु उहाँ पनि के भन्छ यदि चुनावमा लडेर जित्यो भने हामी पनि उहाँलाई मान्न तयार छौँ, तर सिस्टमेटिकली चुनावमा चाहिँ आउनु पर्यो उहाँ पनि।
ओके सर, लास्टमा अब हाम्रो युथहरूलाई जो स्काउटमा हुनुहुन्छ अथवा स्काउट संस्था बिग्रियो भनेर पिर मान्नु हुने शुभचिन्तक हुन्छ नि सर, जस्तै यहाँ पनि कतिजनासँग कन्ट्याक्टमा हुनु होला होइन सर, जस्तै के भन्न चाहनुहुन्छ सर?
यस्तो छ, दिन अवश्य पनि एक दिन सबैको आउँछ, ढिलो चाँडो न कुरा हो। कस्तो हुन्छ भने एउटा त म के भन्न चाहन्छु भने अन्याय गर्नु पाप हो भने अन्याय सहनु झन् ठुलो पाप हो। अहिले जति पनि मान्छेले बुझेर वा नबुझेर यो संस्थाको विगत दुर्गति भनौँ न, दुर्गति अहिले टुलु टुलु हेरिराखेको अवस्था छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने यसरी संस्था ट्र्याकमा आउँदैन र अथवा कसैले यसले गर्छ, यिनीहरूले गरिरहेछ, यिनीहरूले ल्याउँछ भनेर पनि यो आउने अवस्था छैन। यो अवस्था भनेको सबैजना हामी के भन्छ सिनियर स्काउट्सदेखि लिएर एउटा के भन्छ रोभर लेभलको युथहरू समेत लाग्नुपर्ने अवस्था छ यो संस्था सुधार्नको लागि। एउटा कस्तो भने सरकारको आड लिएर यो संस्था यस्तो धराशय अवस्थामा पुर्याएको अवस्था छ। ठिक छ, आजको दिनमा उहाँले गर्यो, भोलि अर्को पार्टीले पनि गर्ला, फेरि अर्को पार्टीले गर्दा त्यो भयो भने यो संस्था सिद्धिन्छ नै। त्यही भएर यो संस्थालाई जोगाउने हो भने यसलाई गर्ने भए आफ्नो पार्टीमा गर्ने, यो संस्थामा चाहिँ कृपया नगर्ने हिसाबले यो संस्थालाई बचाउँ। यो बचाउनको लागि हामी तत्पर छौँ र तपाईँहरू पनि सबैजना आफ्नो तौरले लाग्नुहोस्। अब हिजोको दिनमा प्रदेशमा गठन गर्यो भनेर सबै चुप लागेको अवस्था छ, अब त घरमा आइसक्यो। अहिले स्थानीय भनेको आफ्नो घर आँगन हो। यो घर आँगनमा आफूलाई सकाउने, आफ्नो अस्तित्व नै सकाउने हिसाबले अहिले के भन्छ जुन नियुक्ति गरेको छ, सबैलाई असह्य भएको अवस्था छ। कतिपय सोसियल मिडियामा त धेरैजनाले राजीनामा पनि दिएको अवस्था छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुपर्ने त्यही छ। र कस्तो भने यो राजनीति हाबी भएर के भन्छ यो राजनीतिक व्यक्तिहरू नियुक्ति गरेको अवस्थामा अझ मैले भन्नुपर्दा भक्तपुर नगरपालिका, भक्तपुर जिल्ला अन्तर्गत यो सूर्यविनायक नगरपालिकामा त संयोजक स्काउट एकजना राखेर त्यहाँको वडाध्यक्ष, त्यहाँको सचिव सुद्धा राखेको अवस्था छ। अब के भन्छ गर्व त लाग्छ होइन, एउटा के भन्छ स्काउट मान्छेको अन्डरमा बसेर वडाध्यक्ष काम गर्ने भनेपछि कति न के भन्छ हामी ठुलो मान्छे भए जस्तो, तर यो बिल्कुलै गलत जस्तो पनि लाग्छ मलाई। वडाध्यक्ष भनेको एउटा जनप्रतिनिधि हो, उहाँको सल्लाह सुझाव, उहाँको निर्देशन अनुसार हामीले के भन्छ स्काउटिङ प्रोग्रामहरू गरेर आफ्नो ठाउँ हामीले विकास गर्ने हो। तर उहाँलाई नै एउटा कमिटीको सानो मेम्बरमा खुम्चाइदियो भने त्यहाँ चाहिँ अब यदि संयोजक सही एउटा के भन्छ सच्चा निस्क्यो भने त राम्रो होला, यदि होइन एउटा पार्टीको कार्यकर्ता हो भने चाहिँ त्यहाँ चाहिँ विध्वंस मचाउने बाहेक केही पनि हुँदैन। त्यसैले हातेमालो गरौँ, यो संस्था धेरै नै राम्रो हो। बच्चाहरूलाई एउटा स्वाभिमानी, एउटा स्वावलम्बी, एउटा सुयोग्य नागरिक तयार गर्ने संस्था।
दर्शकवृन्द, आज हामीले स्काउटर पुण्यसँग कुरा गऱ्यौँ। उहाँसँग कुरा गर्ने क्रममा उहाँले नेपाल स्काउटमा विद्यमान विभिन्न विषयहरू हामीलाई अवगत गराउनुभयो अनि हामीले पनि उहाँको कुरा पुरै सुन्यौँ। आशा छ यहाँहरूले पनि उहाँसँग गरेको कुराकानी पुरै सुन्नुभयो होला। नेपाल स्काउटमा चाँडै नै सहमति होस्, चुनावको बाटो बनोस् र नेपाल स्काउट जस्तो गरिमामय अर्गनाइजेसनले एउटा निकास पाओस् भन्ने हाम्रो पनि आशा छ। दर्शकवृन्द, आजलाई हामी कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ। यदि यहाँलाई हाम्रो रिपोर्ट हेरेर केही अनुभव भयो अथवा केही सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन मन लाग्यो भने कृपया कमेन्टमा भनिदिनुहोला। दर्शकवृन्द, देशमा कोरोना सङ्क्रमण दर निकै घट्दैछ। यो निकै सकारात्मक पक्ष हो। त्यसैले यसलाई अझै घटाउन सहयोग गरौँ। म कार्यक्रम प्रस्तोता राजु थापा, क्यामेराम्यान सागर चौलागाई र प्राविधिक सहयोगी साथी भीमराज खड्काको साथमा आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। अनि जहाँ भिड त्यहाँ कोभिड, त्यसैले भिडभाड नगरौँ, कोभिडबाट बचौँ भन्दै आजलाई यस रिपोर्ट हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त नमस्कार।